हामीले सोसियो इकोनोमिक प्रोस्पेरिटी प्राप्त गर्ने तर क्लाइमेट रेजिलियन्ट सोसाइटी बनाएर, unless and until climate resilient society भएन भने तपाईँ इकोनोमिकली प्रोस्पर हुन सक्नु, अथवा यिनीहरू भाइस वर्षा एकअर्काका परिपूरक छन् भन्ने हिसाबले हामीले, तपाईँले हाम्रो पोलिसी कतिको हेर्नुभयो, अब आज छलफल हुने भइसकेपछि अब कतिपय साथीहरूले अहिले रिभ्यू गर्ने क्रममा नि हेर्नुहोला, त्योभित्र हामीले त्यस्तो गोल राखेका थियौँ र जुन गोललाई पछ्याउनको लागि हामीले 7वटा उद्देश्य राखेका छौँ। त्यसमा क्रमशः हामीले एडप्टेसन हुँदै, फाइनान्स हुँदै हामीले जेन्डर र सोसियल इन्क्लुजनको पाटोलाई 7वटा उद्देश्यमा लिमिट गरेका छौँ। मैले समयको पाबन्दीले धेरै व्याख्या त गर्दिनँ, तर 8वटा थेमेटिक एरियाहरूमा तपाईँले क्रमशः हेर्नुभयो भने एग्रिकल्चर एन्ड फुड सेक्युरिटी, तपाईँ अहिले पनि 60-66% जनताहरू कृषिमा आधारित छन् र खाद्य सुरक्षा भएन भने हामीले क्लाइमेट रेजिलियन्ट हुन सक्दैनौँ, हामीले त्यो गोल प्राप्त गर्न सक्दैनौँ। हामीले 1 नम्बर प्रायोरिटी कृषिलाई र खाद्य सुरक्षालाई दिएका थियौँ यो पोलिसीमा। त्यस्तै गरी 2 नम्बरमा फरेस्ट एन्ड बायोडाइभर्सिटी, खास गरेर त्यो फरेस्ट एन्ड बायोडाइभर्सिटीको दिनको दुईवटा कारणहरू थिए। एउटा चाहिँ वन्यजन्तु, वनस्पति, इकोसिस्टम र त्यसले हाम्रो पारिस्थितिकीय प्रणालीमा रेजिलियन्ट इकोसिस्टम र सोसाइटी बनाउन सहयोग गर्ने कुरा। अर्को, अहिले पनि हाम्रो वन मन्त्रालय छुट्टै रहने कि अलग अलग रहने भनेर हामीले विश्लेषण गर्दा नेपालको 90% जति ड्रिङ्किङ वाटरको सोर्स चाहिँ कम्युनिटी फरेस्ट्री अथवा फरेस्ट्री सेक्टरबाट आउँदो रहेछ। तपाईँले अहिलेसम्म हेर्नुभयो भने, कसैले हेर्नु भएको चाहिँ छैन, एनालाइसिस गरेर हेर्दा आउँदो रहेछ।